यो घरको काम पनि कति लरजर छ। यो आशा पनि कहाँ गयो नि? आशा, ए आशा, कस्तो नसुनेको होला?
किन बोलाउनु भएको आमा? डाकै सुक्ने गरी म यहीँ त छु नि।
होइन, घरभित्र मात्रै बस्ने हो कि अरू काम पनि गर्ने हो?
बिहानबाट काम त गरिरहेको छु नि, देख्नु छैन? खालि कराछ कराछ।
भो धेरै नकरा, घर एक थुप्रो पानी छैन, जा पँधेरा गएर पानी लिएर आइज एक गाग्री।
ए जान्न म पानी लिन, कति काम काम भन्नुहुन्छ तपाईँ, म जान्न।
लौ त नि जा, त्यति एक गाग्री पानी ल्याइदे, त्यसपछि तँलाई म केही काम अराउँदिनँ।
जान्न भनेको आमा पनि कस्तो पनि कहाँ गइछ कि फेरि।
कति रिसाकी एक गाग्री पानी लिएर आइदे छोरी भनेर पनि। स्कुल लागेको बेला त छोरीको पढाइ छ भन्छु, काममा सघाउँछु, बिदामा बसेको बेला त घरको काम गर्नु पर्यो नि अलिअलि।
कसरी तर्साइदियो मोरले।
नतर्सी नतर्सी, म नवराजा कहाँ बाघ भालुहरू तर्सिने है।
अनि कहाँबाट आइस त यहाँ तर्साउन साँच्चै लग्यो।
म जान त तेरै घरतिर जान लागेको थिएँ, बाइक स्कुलसम्म गएको थिएँ, तैँसँग जानु पर्ला भनेको ठ्याक्कै बाटोमा भेट भयो।
अनि बिदाको बेला के खान गएको नि त स्कुल? कतै हाम्रो रिजल्ट त आएन हँ?
वा कस्तरी थाहा पायो भाइ यसले त।
ए हो र, रिजल्ट साँच्चै आयो? अनि म के भएँ त के भइस्, अनि कतिजना पास भए भन्न भन्, छिटो भन्न भनेको कस्तो आतुर लागिसक्यो मलाई त।
अब हेर्न सबै पास भएछन्, तँलाई त एउटा विषय लागेछ।
साँच्चै हो?
साँच्चै त हो त।
मैले त राम्रै गरेँ जस्तो लाग्थ्यो सबै विषयहरू, सपना पनि त्यस्तै फेल भएको देखेको थिएँ। साँच्चै भन्न, एउटा विषय लगाएको हो?
होइन नि, तँ त हाम्रो स्कुलमा सबैभन्दा धेरै नम्बर ल्याएर पास भएको छस् नि।
हो र साँच्चै? मेरो त मुटुले ठाउँ नै छोड्दै थियो भनेको।
उहाँ तैँले धेरै नम्बर ल्याएर सरहरू कम्ता खुसी भएछन्।
हो र?
मैले त अघि के गरिदिरहेछ भनेर यसो गफ लगाएको त,
कस्तो रहेछ भाइ, यसले त मेरो साथै लगिदियो हिँड।
त्यसै डराउँछ होइन
म कति खुसी भएको छु अहिले त, पहिला त गरेँ अहिले कस्तो रहेछ।
हो।
अनि त नि त आफू चाहिँ गुल्टी होला।
कहाँ गुल्टिने हो र, पास त भएछु के अरे हुन त। अब तेरो जस्तो राम्रो नम्बर पो आएको छैन त। अब पास भए पनि के गर्ने र, अब त सहर गएर पढ्ने हो, म त सहर पनि जान्न होला। अब गाउँमा बजै मात्रै छिन्, अब बाबाआमा पहिल्यै त्यही पहिरोमा परेर मरिहाले। अब पढ्नलाई पैसा सैसा पनि चाहियो। अब गाउँमा एक्लै छिन् आमा बजै, बजैलाई पनि हेर्नु पऱ्यो। अब केही कामसाम गरेर यतै बसेर जिन्दगी धकाल्नु पर्ला भन्ने सोचेको छु।
ए तेरो बजैले जसरी भए पनि पढ्न पठाउने हो भनिरहनु भएको छ। हिँड फुरुक्क घर जाउँ, राम्रोसँग सोचौँला पछि।
भयो छाड्दै, अब मेरो पीडा तैँले के बुझ्थिस् र, बरु पास भएकोमा तँलाई चाहिँ बधाई छ है।
बुझ्छु कि हिँड, तँलाई पनि बधाई छ कि हिँड कि अहिले चाहिँ घरै जाउँ।
ल जाऊँ त जाऊँ जाऊँ। ल त छुट्टिनबाट आइहाल्यो के अरे, अब छुट्टिन त
ल ल सहर चाहिँ जाउँला है।
अब सोचौँ ल सहर जाने बारेमा त।
कति ठुलो भएको यो। या
ए बजै क्यार लगाएको?
क्यार लगाएको भन्छ यो? देखिनस् यहाँ बारी प्याज गर्न लाग्यो।
प्याज गर्न लगाएको? ए
के हो तेरो त के आउने भनेको थियो नि त्यो रिटर्न के हो त्यो?
आएछ रिजल्ट एसएलसीको,
एसएलसीको के भइस् त?
पास भएको छु।
पास भई। ए पास भई, तैँले मेरो पुरा सपना पुरा गर्ने भइस। मैले कस्तो सोचेको थिएँ तैँले ठुलो पढेर के गर्नुपर्छ थाहा भई, यो गाउँको विकास गर्नुपर्छ, मैले त्यही सोचेको थिएँ।
के विकास गर्ने हो र?
के भन्छ यो?
अब पढ्दैन आमैमा, अब यतै केही कामसाम गर्ने हो, बस्ने हो, पढ्दैन।
तँ धेरै नकारा हेर, मैले तँलाई पढाउँछु भनेर तेरो बुवाले, तेरो बुवा आमाले पनि पहिरोले बगायो, थाहा पाइस् कि नै? तैँले म बुढीलाई पाल्नुपर्छ, पढेर ठुलो मान्छे बन्नुपर्छ। तँलाई यसलाई त कति सम्झाउनु, जति सम्झाए पनि मान्दैन। अब हेर तैँले सहर गएर पढ्नुपर्छ, हेर ठुलो मान्छे बन्नुपर्छ, त्यो मास्टर बन्नुपर्छ, जागिर खाएर मलाई पाल्नुपर्छ।
ए जान्नमा के जा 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 जान।
ए रोग न रोग, के कस्तो मान्छे,
पढ्दैन भने जा जा जा।
कस्तो केटो होला यो, भने नमान्ने, पढ भने पनि मसँग झगडा गर्न आउँछ।
अरूले पढ्न नपाएर कस्तो वाहन पढ भने मसँग झगडा गर्न आउँछ। के भएको केटा हो, के गर्ने होला यसलाई त छ्याइ भयो यार।
होइन ए बजै, किन भुनभुनाएको?
के हुनु नि त्यही नाति केटासँग। होइन ए ठुली, के ल्याइस् तैँले, कहाँ ल्याइस्?
यहीँ आएको नि, अस्ति चामल लगेको थिएँ पैसा, त्यही दिउँ भनेर आएको, बजै पनि बिर्सेको बिर्से।
ए हो, ल यिन त घरै बसेर कुरा गरौँला ल यिन।
ल हिँड्नु।
होइन है ठुली, मेरो नाति त पास भएछ, तेरो त्यो आशा के भई?
अँ हाम्रो आशा पनि पास भइछ, सहर गएर पढ्छु भनेर उफ्रैछ हामीले त झन्।
ए
अनि
हेर्न त्यो मेरो नाति पढ्न जाँदै जान्न भन्छ हेर। म के गर्ने होला त्यसलाई त, भैँसी बेचेर गाई बेचेर भए नि पढाउँछु भनेर मान्दै मान्दैन हेर। बरु हेर ठुली, त्यसलाई जसरी भयो नि सम्झाइदिए त हेर।
ल ल हुन्छ। कहाँ छन् नवराज?
कहाँ हुनु, त्यही भित्र मुन्टिया होला। ए नमे, के गर्नु आउँदै। ए नमे, हेर न कति मेरो बुढीको आवाज सुन्दै सुन्दैन। ए नमे, ए नमे, ए बाहिर आइज त भनेको।
के हो? किन? ए काकी पनि आउनु भएको रहेछ।
यहाँ
के भयो?
होइन नवराज, तिमी त सहर जान्न भन्छौ अरे पढ्नको लागि।
अब पढ्ने मन त कसलाई हुन्न र काकी, अब घरमा बजै मात्र एक्लै हुनुहुन्छ, अब गरिदिने कोही मान्छे छैनन्, अब यसो खानै पकाएर खानिदिने मान्छे पनि छैनन् खास भन्ने हो भने त। अब मै पनि गएँ भने त अनि कसले गरिदिने र हुने हो?
बजैको होइन, बजैको किन चिन्ता लिन पर्यो र तिमीले? बजैको लागि त म छु नि, यताउता जे पर्छ हेरफेर म गरौँला। फेरि सहरमा आशा एक्लै हुन्छ, तिमी र आशा पढ्यौ भने साथी पनि हुन्छौ। जानु पर्यो नि पढ्नको लागि त।
हो के अरे हुन त अब आशाको पो अलि राम्रो नम्बर छ, अब मेरो त नम्बर पनि त्यति राम्रो छैन, अब घरको पनि अवस्था यस्तो छ, अब पैसा सैसा पनि त्यति छैन, अब कामसाम गर्नु पर्थ्यो, अब वहाँ गएर पनि टन्नै खर्च लाग्छ, त्यही भएर नजाऊँ भन्ने विचार गरेको हुँ के अरे।
बजैको केही चिन्ता नमान। अनि सहरमा गएर पढ्न पर्यो, उतातिर राम्रो शिक्षा दीक्षा हासिल हुन्छ, फेरि आशाको पनि साथी हुन्छौ। अहिलेको जमानामा नपढेर पनि हुन्छ। बजैले यत्रो दुःख गरेर तिमीलाई हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, अब त पढेर तिमीले केही गर्नु पर्यो नि बजैको लागि, बजैलाई पाल्न पर्यो। अनि त्यस्तो कुरा गरेर हुन्न, तिमी चाहिँ जानुपर्छ सहर।
अब ठिकै छ, तपाईँले पनि अब घरमा यसो हेरिदिनुहुन्छ यताउति गरिदिनुहुन्छ भने अब जाउँला त नि। कहाँ गयो यो घरका? आशा, ए आशा, जाने बेला भएन, बस न एकछिन।
हेर न छोरीलाई म त सम्झाउँदै थिएँ, अब टाढा जान लागे। ल अब राम्रोसित गएस्, राम्रोसँग पढेस्, बा पनि टाढा गएछन् तेरै लागि भनेर। हाम्रो इच्छा नमारिस् छोरी, पढेर ठुलो मान्छे हुनुपर्छ। भाइ बहिनी पनि सानै छन्, तेरै छ आश भरोसा, नबिग्रिनु साथीको लैलैमा लागेर। भाग्य नानी।
ल जाऊँ त अब।
जान्छु अहिले, चिन्ता केही नमान्नु होला, बेला बेलामा खबर गरिहाल्छौँ हामी।
ल त काकी बजेर आउँछ बस्नु अब। जान्छु। हुन्छ न। अनि के रोको बजै?
राम्रोसँग जानुभयो।
रुनु पर्दैन के हामी सब। ल काकी।
भयो नरुनु, अब पढ्न गएछन् आइहाल्छन् नि, अब बिदाको बेलामा आइहाल्छन् घर, केही टेन्सन नमान्नु।
के गरेर बस्ने होला हेर,
नरुनु बजै, म छु त, म किन टेन्सन लिनु पर्यो? नरुनु, आइहाल्छन् नि, बिदाको बेलामा आइहाल्छन्, अरू बेला नि आइहाल्छन्, चाडबाडको बेलामा केही टेन्सन नलिनु, पढ्न गएका केटाकेटीहरू नरुनु,
के गरेर बस्ने होला।
अब केही टेन्सन नलिनु, म छु त तपाईँसँग नजिकै, नरुनु।
पढ्ने मन कति पनि थिएन के, बज्यो जबरजस्ती पढ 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 भनेर आइयो। कलेज हेर्दा त ठिकै छ, खै कस्तो हुने हो।
नआत्तिन, सबै ठिकै भइहाल्छ नि। अब धेरै सपनाहरू बोकेर बज्यैले पनि दुःख गरेर पढाउनु भएको छ तँलाई, अन्त आत्तिस भने त कहाँ हुन्छ त। अब कलेजको वातावरण यस्तै भए पनि हामी मिहिनेत गरेर पढौँला नि त, त्यसपछि गाउँमै फर्किने हो क्यारे, किन डराउनु पर्यो?
त्यही त, अब गाउँमा त मजै थियो, अब आफ्नै साथीहरू थिए, सरहरू पनि सबै चिनेका थिए, आफूले जे भने त्यही हुन्थ्यो। अब यहाँ त सबै नयाँ छ, कस्तो टेन्सन लागिरहेको छ कि अब कसरी पढ्न सक्दैन कि जस्तो पनि लाग्छ। खर्च पनि पुर्याउन गाह्रो, अब बज्यैले एक्लै घरमा पनि अब कसरी हेर्ने हो र। गाउँतिरै बस्ने भन्ने मन थियो, अब हेरौँ के हुन्छ।
सबै ठिक भइहाल्छ नि।
अब त्यही त, त्यही आश गरेर बस्नु पऱ्यो।
बल्ल आइपुग्यो यार यो त यार। लास्ट बोर गर्छ यार यो त यार।
सधैँ यस्तै ढिला हो कि यिनीहरू
कस्तो यहाँ।
ए केटा के छ हौ? What's up?
अब के हुनु नि, भगवान् शिवजीको कृपाले अहिलेसम्म बाँचेको छ यार।
ओए के हो के बिहान बिहान त ट्रिपमा छस् नि यार।
त ट्रिपमा होइन क्या, झ्यापमा भन्न, झ्यापमा।
यो 52 वीरको हाइट कम भएको यही भएर हो के, बिहान बिहानै घिचेर आउँछ।
52 वीर चाहिँ नभन्न हो तैँले।
ए हल्ला नगर नि तिमीहरू, धेरै हाइट कम फाइट ज्यादा छ क्या यसको।
यो त मेरो बचपनदेखिको दोस्त हो नि त।
Hello everybody, come please. Hello couple, hey couple, come please, please come. यो कलेजमा सुन्दर भविष्य निर्माण गर्न पाल्नु भएको सबै साथीहरूमा स्वागत छ के। म चाहिँ क्षितिज शर्मा है। तपाईँहरूलाई यो कलेजमा जुनसुकै समस्या परे पनि मलाई भन्नुभयो हुन्छ। I can solve your all problem के।
किन यो कलेजमा प्रशासन छैन र? हामीसँग भएको समस्या हामी प्रशासनलाई भन्छौँ नि, तपाईँले किन भन्ने?
हेलो ब्युटिफुल, यो कलेजको हिरो भनेको म हो। मैले जे भन्यो त्यही हुन्छ यो कलेजमा। अनि बढी बाठो भएर बोल्ने कौवालाई के खुवाउनु पर्छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। कसो केटा?
ओ कलेजको हिरो, यो कलेजमा जति तपाईँको चल्छ नि त्यति अबदेखि हाम्रो पनि चल्छ।
What? के भनिस्?
यो कलेज नि अबदेखि हाम्रो पनि हो।
मैले कहिले भने यो कलेज तेरो हो? यो कलेज तेरो हो, तर तँ मेरो हो। यो कलेजका एक एक विद्यार्थी मेरो इसारामा नाच्नुपर्छ।
साथी, यो कलेज हो कलेज, यहाँ पढाइ हुन्छ किताब, यो नाच्ने डान्स सेन्टर होइन। मलाई यो भ्रम चिरौँ त।
गुड, नयाँ छस्, बिस्तारै थाहा पाउँछ।
हजुर।
खोला आधाले
ए
साले बसिस।
जाम कि जाम भयो कि छोडिदेऊ।
के भइरहेछ यहाँ? सबैजना क्लासमा जाउँ।
क्षितिज यार, त तिमीसँग झगडा गर्नु पर्ने खासमा।
के हुन्छ रे, बालै भएन नि।
ए तिनीहरूलाई हामीले पट्याउनु पर्छ के?
गाउँलेहरूसँग हात्ती हात्ती हुन्छ के।
पट्याउँला नि त यार बिस्तारै। के भने हो तिमीहरू?
विद्यार्थी भाइ बहिनीहरू, जुन हाम्रो कलेजमा तपाईँहरू पढ्नु भएको छ, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो कलेजको तर्फबाट स्वागत गर्न चाहन्छु। जुन सुन्दर भविष्यको लागि आउनुभएको छ, त्यो आफ्नो सुन्दर भविष्य परिकल्पना गरेर आउने सम्पूर्ण भाइ बहिनीहरूलाई हाम्रो तर्फबाट फेरि पनि स्वागत गर्न चाहन्छु।
May we come in, sir?
Come in everybody.
Thank you, sir.
Come in, come in.
नमस्कार Guruji.
Come in, come in, come in. नमस्ते। विद्यार्थी भाइ बहिनीहरू, आज हाम्रो क्लासको पहिलो दिनमा हामी अकाउन्ट सम्बन्धी नलेज दिइरहेका छौँ, जस अन्तर्गत हामी अकाउन्टलाई दुई भागमा बाँड्ने गरिन्छ, डिआर र सिआर।
डिआर भन्नाले कुनै पनि कुरा प्राप्त गर्ने कुरालाई बुझिन्छ भने सिआर भन्नाले लसलाई अथवा कुनै पनि कुरा हराउनुलाई बुझिन्छ। त्यसैले हामी डिआर र सिआर को बारेमा हामी आज अध्ययन गरिरहेका छौँ।
सर, यो चाहिँ डिआर चाहिँ भनेको डक्टर, यो सिआर भनेको चाहिँ ब्युटी नर्स होइन र?
स्ट्यान्ड अप। पढ्ने मन छ कि छैन?
सर, बिहान बिहान पढ्न मन नलागेको निन्दा डिस्टर्ब कोही पढ्न आउँछ त सर।
के तालको विद्यार्थी हो? पढ्ने मन छैन भने बाहिर निस्किने।
ए कलेजमा आए कलेज सरको ल्याङ ल्याङ, घरमा गए बाउआमाको ल्याङ ल्याङ, योभन्दा त बाहिर जाने बेटा।
पढाइ हुन्छ जहिले पनि भन्नु।
यस्ता बदनाम विद्यार्थीको कारणले गर्दा आज कलेजको बदनामी भइरहेको छ। त्यसैले भोलि कलेज चल्छ चल्दैन मलाई त थाहा छैन, तर पनि यो कलेजको रेपुटेसनको लागि विद्यार्थी भाइ बहिनीहरू यो कलेजलाई सहयोग गरी तपाईँहरूले सहयोग गरिदिएकोमा धन्यवाद।
सर उठ्यो, आज क्लास बन्द। हामीले पढ्न पाएन भने यो कलेजमा कसैले पढ्न पाउँदैन, बुझ्यौ?
विद्यार्थी भाइ बहिनीहरू, बदनामी विद्यार्थीको कारणले गर्दा हाम्रो क्लास बन्द भएको छ आजलाई। भोलिबाट हामी क्लास सुरु गर्छौँ। त्यसैले हामी भोलिबाट क्लास सुरु गर्ने गरी आज हामी सक्दैछौँ। धन्यवाद।
हुन्छ सर।
हुन्छ सर। त्यही त, पढाइ नै छैन।
तपाईँहरू छक्क पर्नु पर्दैन, यहाँको पढाइ यस्तै हो। अब स्कुल जस्तो हुँदैन, यहाँ आफै पढ्नुपर्छ। आफूले जति मेहनत गर्यो त्यतिमै निर्भर हुन्छ।
यहाँको केटाहरू त यस्तै हुन्, यिनीहरूको भन्नामा चाहिँ कहिल्यै नलाग्नु होला, नत्र भने आफ्नो भविष्यको सपना पनि साकार कहिले पनि हुने छैन। त्यसैले यिनीहरू त सधैँ यस्तै नै गर्छन्, आफ्नो पढाइमा ध्यान दिनुपर्छ।
हजुर सर। सर, तिनीहरू यहाँबाट पनि अगाडि बढिसकेछन्। ती तिनजनाको दलले मेरो यो चेकपोस्टमा पनि उनीहरूले नरोकिकन अगाडि गइसकेका छन् सर। सर, दुईवटा बाइकमा सवार छन् तिनीहरू। हुन्छ सर, हस् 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 सर, जय नेपाल सर, हस्।
मलाई त लास्ट चिर भइसक्यो यार। छिटो लोड गर न, खालि चुरोट मात्रै नखाऊ कि।
ए चुरोट देऊ न, माल देऊ न, लोड त म गरिहाल्छु नि, लोड गर्ने काम त मेरो हो नि।
ए मालको टेन्सन नले न, को खान्छस् कि धार्को खान्छ नि।
Then हो पहिला, then they.
ल माछा डेन्जर छ नि फेरि। ल राम्रोसँग लोड है। ए यार त्यो क्षितिजले नि आज नम्रासँग ल्याङ गरिदियो नि बिहान बिहान कलेजमा यार।
ओके यार, झन् गाउँलेको त्यो हजार हजार पत्तोले मैले त पुरै माल खाने भनेको ल्याङै गरिदियो कि यसले त।
ए तिमीहरू किन चिन्ता मानिरहेको छौ कि? क्षितिजले मिलाइहाल्छ नि कुरा।
नकराओ के धेरै यार, कस्ता कस्ता सिम्पल मान्छेहरूलाई त एडिक बनाइयो। जा अब त्यो आशा र नवराज एक हप्ताभित्र एडिक बनाइदिन्छु कि म तिनीहरूलाई, के टेन्सन लिन्छौ? त्यसपछि त गाउँबाट आएको हात्ती हात्तीले फिक्सिङ गर्ने हो कि ब्राउन हान्ने हो सोच्दै राखेको तिमीहरू।
ए ल फाइरान।
के हो यसले त हुँदै भएन के, टिपै दिएन। खोइ पट बनाउन बरु पट खाउँ के पट।
चुप्ला भने पढ्छ न कर्साउँछ अहिले।
अस्तिको पट थियो नि त्यो बनाऊँ न हो।
पुग्दै छोएन कि यसले त।
यो 52 वीरलाई नि यसको हाइट कम भएको चाहिँ पटै हान्नाले हो कि चुरोटमा भरेकोले पुग्दैन।
खान्छस् त?
आ कति तानेको यो ठुटो, फाल्दै अब।
ए ठुटोमा त मजा छ अझ, फाल्दै भन्छ अझ फेरि।
ठुटो खाँदा खाँदा आफै ठुटो भइसक्यो कि यसको हाइट हेरेर आऊ केटा।
त फेरि मेरो हाइटको कुरो नगर्न हो।
चुरोट मेरो जिन्दगी, धुवाँ मेरो सास, सलाई मेरो दागबत्ती हो, ठुटो मेरो लास।
वाह वाह वाह, क्या छ के।
सुन न, कसको आवाज आइरहेछ कि? कसरी त होइन।
ए हेर त हेर, ए जा त हेर,
जा जा जा।
अलि पर गएर हेर्न, अलि पर गएर।
ए सोनिया हेर त, ऊ तिनीहरू त हाम्रो कलेजको साथीहरू होइन र?
हो सायद।
यिनीहरू त घरै नगए जस्तो छ त कलेजबाट। एक्स्ट्रा क्लास पढ्न पनि भुले कि क्या हो?
आज बिर्सेछन् जस्तो छ, जाउँ न एकचोटि सम्झाउन।
ठिकै छ, जाऊँ न त। ए तिमीहरू अझैसम्म घर गएको छैनौ? ड्रेस पनि चेन्ज नगरेर बसिरहेछौ त।
एक्स्ट्रा क्लास जानु पर्दैन, यसरी चुरोट र गाँजामा व्यस्त भएर पनि कहीँ हुन्छ र?
ए को झ्याझ्यार गर्ने?
धुवाले गर्दा हामीलाई पनि चिन्न छाड्यौ। स्वास्थ्यको लागि चुरोट हानिकारक छ भन्ने तिमीहरूलाई थाहा छैन?
ल्याङ नगर्नु न म्याडम, स्वास्थ्यलाई पो असर गर्छ त। हामी स्वास्थ्य हो र? म क्षितिज, ऊ चाहिँ जितेन्द्र, अनि ऊ अनु। मान्छेलाई असर गर्छ, स्वास्थ्यलाई पो असर गर्छ त। हामी स्वास्थ्य होइन क्या रे?
साथी हो, तिमीहरूकै भविष्यको लागि हामीले भनेको एउटा असल साथीको नाताले अब तिमीहरू यसलाई जसरी बुझ्छौ बुझ।
ए सोनिया छोडिदेऊ, यिनीहरू यस्तै हुन्। हुन त भिरबाट लड्ने गाईलाई राम राम पो भन्न सकिन्छ त, कानै थाप्न सकिन्न क्यारे। बरु हाम्रो एक्स्ट्रा क्लास चाहिँ छुट्न लाग्यो होला, जाऊँ।
जाउँ जाउँ।
राम राम होइन क्या म्याडम, बम भोले भनौँ न हो, बम भोले।
हेर्न आशा, कलेजमा फी मागेको रहेछ, के गर्ने के गर्ने, कस्तो तनाव भयो के।
अँ मैले पनि घर फोन गर्नु छ, आज फोन गर्छु होला।
ए तँलाई त फोन गरेपछि घरबाट पैसा पठाइदिइहाल्नुहुन्छ होला, मलाई त घरमा पनि पैसा छैन, के गर्ने के गर्ने के।
त पनि बजैलाई फोन गर्न, कतै व्यवस्था गरेर पठाइदिइहाल्नुहुन्छ। फेरि बजैले पनि तँलाई धेरै पढाउने इच्छा गर्नुभएको छ, किन टेन्सन लिने, एकचोटि फोन गरेर हेर्न।
बजेलाई भनेर पो के गर्ने हो र, अब घरमा पनि पैसा छैन, फेरि एउटा भएको गाई पनि बेचिन् बजेले।
खै के गर्ने हो अब, के गर्ने गर्ने।
हो यही हुन्छ भनेर हो कि म पहिला पढ्न नमानेको। अब सबले जबरजस्ती जा कि जा पढ अरे, अब तपाईँ पनि केही आइडिया निकाल्न, तपाईँ पनि त होस् क्यारे, आइज म्यानेज हुन्छ हिँड्छाम भन्ने।
त त्यत्तिकै रिसाउँछस् के, केही न केही उपाय निस्केला नि, पख न। ए मसँग एउटा आइडिया आयो, हाम्रो कलेजको क्षितिजलाई भनौँ न है।
को क्षितिज? त्यो कलेजको क्षितिज? त्यसलाई भन्ने? को त्यो कलेजको फाउन्डर हो र? त्यसलाई भन्ने होइन, बरु भेट्यो भने पुरानो हिसाब किताब क्लियर गर्ने हो बरु।
त त्यत्तिकै झगडा गर्छस् के, एकचोटि भनी हेरौँ न। फेरि कलेजको फर्स्ट दिनमा के हो, सहयोग गर्छु सबैलाई भनिरहेको थिएँ क्यारे।
जान्न म त्यसमा कुरा गर्न, अब काम नपाएर त्यो क्षितिजसँग कुरा गर्न जान्छु म, बरु पढाइ छुट्छु, त्योसँग त भन्दै भन्दैन के। आइडिया पनि कस्तो खुरापाती आइडिया निकाल्छ यार।
त्यसो भए तैँले आफ्नो समस्या जसरी समाधान गर्छस् गर, मलाई केही मतलब छैन। झन् राम्रो राम्रो आइडिया दिँदैछु, रिसाउँछ भनेको, जे गर्छस् गर, मलाई केही मतलब छैन।
जा जा जा।
है क्षितिज, के गरिरहेको छौ?
मोबाइल चलाउनु बस्ने।
ए हो र,
के छ?
ठिकै छ भन्नु पर्यो। हेर न, एउटा समस्या आयो के।
के भयो?
मेरो साथी नम्रता छ नि, उसलाई चाहिँ कलेजमा फी तिर्नुपर्ने, गाउँबाट पैसा पनि आइरहेको छैन, टेन्सनमा छ क्या, कसरी के गर्ने हो केही सोच्नै सकिरहेको छैन भनेको।
टेन्सन नल्याउ न, म मिलाइदिन्छु सबै कुरा।
अनि तिमीबाट हेल्प लिनै चाहिरहेको छैन कि उसले, त्यही भएर अलिक गाह्रो भइरहेको छ।
त्यस्तो सोचेर हुन्छ, म मिलाइदिन्छु नि त। अब तिमीहरू साथी भइसक्यो मेरो, एउटै कलेजमा पढ्ने, टेन्सन नल्याउ। नटराजलाई भेटाउ न, म कन्भिन्स गर्छु नि उसलाई।
ए ल ल, हामी दुवै मिलेर कन्भिन्स गरौँला नि है।
ओके हेलो, फोटो ठिक छ।
Come in, come in.
Thank you sir.
नमस्ते सर।
नमस्कार नमस्कार। ल बस बस।
Thank you sir. हाम्रो साथी नवराजलाई एउटा समस्या पर्यो सर, हजुरले समाधान गरिदिनु पर्यो।
नवराजको समस्या मलाई थाहा भइसक्यो, तर यसमा मैले सहयोग गर्न सक्ने कुनै सम्भावना नै छैन।
Nothing is impossible sir. उसले एक महिनाभित्रै पैसा दिन्छु भनेको छ। यदि हजुरले उसलाई सहयोग नगरे उसको त इक्जामै ड्रप हुने भयो नि त।
त्यो चाहिँ मेरो समस्या होइन। कलेजको फी र एक्जाम फी नतिरेपछि कुन चाहिँ कलेजले तिमीहरूलाई परीक्षामा समावेश गर्छ भन त?
त्यो त हो सर, तर पनि।
तर पनि सर पनि म केही जान्दिनँ। यदि इक्जाम दिने हो भने पहिले फी चाहिँ क्लियर गर्नुपर्छ।
यदि तपाईँ नवराजलाई सहयोग गर्नुहुन्न भने म कलेजका कुनै पनि स्टुडेन्टलाई इक्जाम फर्म भर्न दिन्न। कलेजको बारेमा उल्टो सुल्टो भनेर इक्जाम फर्म भर्न पनि रोकिदिन्छु सर।
हो सर, तपाईँलाई थाहा नै छ, यदि क्षितिजले चाह्यो भने यो कलेजको सम्पूर्ण स्टुडेन्टलाई आफूतिर बनाउन सक्छ, यहाँ जे पनि हुन सक्छ।
तिमीहरू मलाई कलेजको रुलभन्दा बाहिर गएर ब्ल्याकमेल गर्न सक्दैनौ। Rule is rule.
नियमभित्र रहँदा कसैको जिन्दगी नै बर्बाद हुन्छ र नियम मिच्दाखेरि कसैको भविष्य बन्छ भने नियम तोड्न उचित हुन्छ कि हुन्न भन्ने कुरा सरलाई राम्रोसँग थाहा छ होला सायद।
यो नियम पनि त हजुरहरूले नै बनाएको हो नि सर, फेरि सबै स्टुडेन्टको भनेको छैन नि, एउटा नवराज मात्र त हो।
त्यही त।
त्यसो हो भने ठिक छ, म फर्म भर्ने व्यवस्थापन मिलाइदिन्छु। यदि एक महिनाभित्र फी नभएमा?
हुन्छ सर, हुन्छ, एक महिनाभित्रै बुझाउँछ। यदि यसले बुझाएन भने यसको जिम्मेवारी म भएँ नि त।
ल ठिक छ, तिमीहरूको समस्याको समाधान भयो। ल अब क्लासमा जाने।
Thank you sir.
Thank you sir. हो क्षितिज, तिम्रो कलेजको पहिलो दिनको व्यवहारले त मलाई तिमी ठिक छौ जस्तो लागिरहेको थिएन, तर आज आएर हामीलाई यत्रो सहयोग गर्यौ।
त्यही त, सुरुकै दिन तिमीसँग झगडा पऱ्यो, त्यसरी अहिले आएर यत्रो सहयोग गर्छौ भनेर मैले पनि कल्पनै गरेको थिइनँ।
I never mind. रात गयो बात गयो, अबदेखि हामी सधैँ एकअर्काको सहयोगी हुनेछौँ।
ठिकै छ,
Thank you so much.
म एकदमै माफी चाहन्छु तिमीसँग।
Come on Navraj,
Thank you so much Kshitij.
the door is always open for you. Welcome. Navraj, एकैछिन काम छ है, क्लासमा जाँदा नि हामी अहिले आउँछौँ है।
ल ठिकै छ,
आएन कता गएछ त्यो?
नवराज, तिम्रो आज त्यत्रो समस्या समाधान भयो, आज फ्रेस हुनलाई जाउँ।
कहाँ जाने भनेको? आज झन् अप्ठ्यारो च्याप्टर पढाइ हुँदैछ।
जाउँ न, हामीले सबै क्लास बन्द गर्दा त भएकै हुन्छ, तिम्रो एक दिन त हो नि।
जाउँ जाउँ।
जाऊ, एक दिन त हो नि।
जाउँ कि जाउँ यार, एकैछिन त हो नि, जाउँ जाउँ। साउजी कहाँबाट चाहिँ है? ल लोड गर।
अरू कुरा त ठिकै हो क्षितिज, तर हामीले आफ्नो भविष्य बनाउने बेला यसरी कुलतमा फस्नु चाहिँ राम्रो होइन यार।
नवराज, what is life? जिन्दगी भन्नु नै के हो र यार? जिन्दगीमा सबै कुराको टेस्ट गर्न जरुरी हुन्छ क्या यार। लोड गर्न छिटो भएन? ल्याउ तिमी पनि।
सरी यार दोस्त यार, मबाट यो हुँदैन यार।
कमन नवराज, तिम्रो लागि क्षितिजले कति हेल्प गरेको छ, उसको मन राख्न भए पनि तिमीले लिनै पर्छ कि।
तर मन राख्ने न्युमा तिमीहरूले मलाई जबरजस्ती नगर यार, मबाट यो हुँदैन।
हामी यस्तो सधैँ युज गर्दैनौँ क्या यार, तिमीलाई पनि सधैँ कर गर्दैनौँ। आज तिम्रो त्यत्रो समस्या सल्भ भयो, यही खुसियालीमा एक दुई स्टिक त हो नि, तान न प्लिज यार।
त्यही त ल्याउ न एकचोटि ट्राई गर न।
तर एउटा शर्तमा यार।
सर कस्तो सर?
अब आजको दिनदेखि कसैले पनि खाने छैन।
ओके डन यार। ल तान तान न यार, के हेरिरहेको? तान न यार, तान तान, मजाले तान
पहिलोचोटि मात्रै हो कि।
तान तान।
तर क्षितिज, हामी वास्तवमै गलत बाटोमा छौँ यार।
मैले भनिसकेँ त, यसको टेस्ट लिनु जरुरी हुन्छ क्या जिन्दगीमा यार। कहिले थाहा पाउने हामीले यो कुरा यस्तो छ भनेर? सधैँ खाने होइन, कहिलेकाहीँ त खानु पर्यो नि यार।
Hi Kshitij.
Hi, how are you?
Fine, and you?
Me too. आज सुन्दर देखिया छ।
Thank you.
You must welcome. जा आशा, आज यो क्लास बङ्क हारौँ है
हुँदैन, हुँदै हुँदैन।
प्लिज। के आज मात्रै
अनि कहाँ जाने नि क्लास बङ्क गरेर?
पछाडि गएर बसौँ न।
किन?
आशा, एउटा कुरा भनौँ?
भन न। छ्या, तिमी चुरोट खान्छौ?
खान्छु, तर तिमीलाई ठिक लाग्दैन भने छाडिदिन्छु।
छाडिदेऊ न त।
ओके, आज मेरो लास्ट दिन, तिमी पनि खाऊ न है।
अरे तिम्रो लास्ट दिन अनि म किन खानु नि?
खाऊ न प्लिज। के
अनि केटी मान्छेले पनि चुरोट खान्छ त?
किन खाँदैन? यो तिम्रो गाउँ हो र, सहरमा त केटी मान्छेले के के गर्छन् गर्छन्। खाऊ न प्लिज, खाऊ न एकचोटि फेरि प्लिज। तिमीले यति खायो भने म कहिले खाँदिनँ नि त।
भयो भयो भयो, म खाँदैन।
Last time, last time. Thank you, thank you. छिटो बना न यार, के ल्याङ गरिरहेको?
कति ल्याङ गर्छ यार तैँले यार, माल सकिसक्यो, लास्ट स्टिक छ, खै चुरोटले।
तँलाई हिजो त्यत्रो गाँड दिएको सकिसकिस्?
तँलाई पनि दिनमा 24 घन्टा 25 घन्टा ल्याङ भएर बस्नुपर्छ, कहाँबाट पुग्छ नि? छैन, सकिसक्यो।
पैसै छैन, म औडा भयो।
अनु, हिजो घर फोन गरेर आएन? पैसा त यार, बेकारमा लेक्चर मात्रै खाएँ यार।
के खाइस् फेरि तैँले त्यस्तो?
के हुनु, उही त हो नि यार। आफू त मिडल क्लासको मान्छे, खर्च कम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, आफ्नो भविष्य आफै बनाउनु पर्छ अरे के।
के हो साथीभाइ, गाउँतिरबाट सहरमा पुरै हात्ती लम्केछ नि, हल्ला छ नि पुरै यार।
के भन्छ यसले, बुझ्ने गरी भन्न।
कस्तो नबुझेको यार तैँले। बन्नुवीर यसलाई सम्झाइदिए त राम्रोसँग।
के हुनु नि, गाउँबाट आएको छ अरे यसले लिएर पैसा, त्यही हो।
ए ठिकै त्यो फितिर्नेलाई ल्याएको नि।
के हो नवराज, तेरो पैसा आएको?
छैन, ठिकै त्यो फितिर्ने मात्रै बाँकी छ।
आ फितिर्ने मात्रै भयो के भयो त? लिएन म मिलाइदिउँला नि पछि यार।
ए दिन्नमा।
लिएन भनेको कहाँ र?
ए दिन्नमा।
लिएन यार, मेरो लागि मात्रै हो र, सबै साथीहरूले खान त हो नि। कलेजको कुरा म पछि मिलाइदिइहाल्छु नि, पहिला नि मैले मिलाइदिए हो के अरे।
ए बढी भए म दिइहाल्छु नि यार, छैन ठिकै छ त म के गर्ने?
ले यार, नगरा धेरै
ए छोड भने।
ए नवराज पनि they न they, कलेजको कुरा क्षितिज पनि दे.
होइन।
त्यही त भने, लिएन खुर्क म मिलाउँछु ले यार।
ए दिन्नमा। जहिले टेन्सन दिन्छ यार, पैसा छैन भए म दिइहाल्छु त यार।
नवराज, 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 ओए ओए हेर त, नवराज उठ्दैन त, नवराज, ओए ओए ओ उठेन, नवराज उठ्दैन, हेर न, नवराज उठ्दैन, नवराज,
नमराज,
नवराज,
नवराज, ओए के भयो?
नमराज, नमराज,
नवराज,
नवराज, नवराज, नवराज, के भयो?
नमराज, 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 ओइ नमराज,
ए
नवराज,
उठ्न नम्र चाहिँ
ओए उठ नवराज, ओए
ए
नवराज।
त मरे जस्तो छ यार,
नभन्न
छ यार।
ए तेरो बाजे पुलिस आएको छ, भाग छिटो।
साहब यो त मरे जस्तो छ।
पक, तिमीहरूलाई लिएर हिँड्नु होला चौकीमा।
मान्छे मारेर हिँड्छस् अपराधी।
ए तिलक सुजन, भित्र आऊ त तिमीहरू एकछिन।
हजुर सर।
त्यो दुर्व्यसनीहरूलाई यहाँ लिएर आऊ त तिमीहरूले।
हजुर सर।
बाहिर हिँड, ल हिँड तिमीहरू हिँड। हेर्दाखेरि तिमीहरू कलिलै उमेरका छौ, यति ठुलो घटना घटायो, कसरी घट्यो यो घटना?
होइन सर, हामीले केही पनि गरेन, सब क्षितिजले हो, सब क्षितिजले।
हो सर, सबै क्षितिजको काम हो सर, हाम्रो होइन सर, सब यसैको हो।
तिमीहरूले केही पनि गल्ती गरेका छैन भन्छौ, यति ठुलो घटना पनि घटायो, अनि यो लागु औषध जस्तो दलदलमा कसरी फस्यौ त? के हो त वास्तविकता?
स्कुल लेभलकै कुरा हो सर, जति मेहनत गर्दा पनि, जति राम्रो मार्क्स ल्याउँदा पनि नराम्रो भयो भनेर सधैँ घरमा ड्याड मम्मीले किचकिच गर्नुहुन्थ्यो। अनि हामी त मध्यम वर्गको मान्छे, जहिले पनि आफूले मेहनत गर्नुपर्छ रे,
अनि आफ्नो भविष्य आफै बनाउनु पर्छ अरे, खर्च कम गर्नुपर्छ अरे, यस्तो कुराले मलाई एकदम तनाव हुन्थ्यो। अनि यो तनाव व्यवस्थापन गर्नको लागि साथीहरूले यो ड्रग्स युज गरौँ अनि तेरो टेन्सन चाहिँ एकदम मुक्त हुन्छ, रिल्याक्स हुन्छ भन्नुभयो साथीहरूले। त्यसपछि म यो दलदलमा फसेको सर। नवराज र म धेरै सपनाहरू बोकेर यो सहरमा बसेका थियौँ। आमाले धेरै सपनाहरू देख्नु भएको थियो हामीप्रति, तर यो सहरमा आएर साथीको कुरा सुनेर साथीको एउटा दबाबले गर्दा आज यो दलदलमा फसियो सर। मैले आफ्नो मिल्ने साथीलाई पनि गुमाएँ, तर साथीहरूले म सुध्रिन्छु, एकचोटि ट्राई गर भनेपछि साथीहरूको भविष्यको लागि मैले एकचोटि खाएपछि उनीहरू सुध्रिन्छन् भने मैले किन नखाने भनेर यसरी खाएर आज आफ्नो भविष्य नै अन्धकार भयो सर।
क्षितिज र म सानैदेखिको मिल्ने साथी। उसले खाएको देख्दा लास्टै रहर लाग्थ्यो सर। उसले खाएको देखेर पहिला पहिला रहर लागेर खाएँ। पछि त सर ऊ दलदलबाट निस्किनै सकेन। त्यसपछि त एडिक्ट बन्यो सर।
अनि
9 क्लासमा पढ्दाखेरिको कुरा हो। मम ड्याडले सानैदेखि होस्टेलमा राखिदिनु भयो। भेट्न आउनुहोस् माया लागेछ भन्दा जहिले मायाका नाममा पैसा मात्रै पठाइदिनुहुन्थ्यो। कहिल्यै सोध्नु भएन तँलाई के गर्ने पैसा हो भनेर। 9 क्लासमा पढ्ने बेलामा होस्टेलमा एउटा माले साथी थियो, जहिले मसँग पैसा मागेर ड्रग्स युज गर्थ्यो। जहिले आफ्नो पैसा खर्च हुने, मम ड्याडको जहिले माया लागेर आउँथ्यो। भेट्न आउनुहोस् भन्दा पैसा मात्रै पठाइदिनुहुन्थ्यो। त्यो माले साथीले जहिले पैसा मागेर माल किनेर खान्थ्यो। मम ड्याडको माया लागेर जहिले तनाव हुन्थ्यो। बिस्तारै त्यही माले साथीको सङ्गतमा लागेर म पनि ड्रग्स एडिक्ट भएँ सर।
ड्रग एडिक्ट मात्रै होइन, आज आएर ज्यानमारा पनि भएको कुरा थाहा छ कि छैन?
हो सर, नसाको तालमा नवराज कसरी मर्यो मलाई थाहै भएन सर। आज लागु औषधको दुर्व्यसनमा फसेर मैले आफ्नै साथीको ज्यान लिएँ। म आज एउटा अपराधी हुन पुगेँ सर। यिनीहरूको केही पनि गल्ती छैन सर, सब मैले गर्दा भएको हो। म हो सर, आफ्नै साथीको हत्यारा म हो। नसाको तालमा पैसा नदिएको झोकमा आफ्नै साथीलाई मारे सर मैले। सब मैले गर्दा भएको हो, यसको दोषी म हो सर। मैले मारेको हो नवराजलाई। नसाको तालमा म आज अपराधी हुन पुगेँ सर।
तिमी लागु औषध दुर्व्यसनी भएर आफ्नै साथीलाई हत्या गरेका छौ। अब तिमीलाई के कति सजाय हुन्छ भन्ने त अदालतले नै फैसला गर्छ।
हत्यारा भएँ म आज।
ल सुजन, उसलाई चाहिँ अदालतको प्रक्रियामा अगाडि बढाऊ।
हस् सर।
साथी हो, सक्छ भने मलाई माफ गरिदिनु। लागु औषधमा लागेर मैले आफ्नै साथीको हत्या गर्न पुगेँ। मलाई एकदम पश्चाताप भइरहेको छ। तिमीहरू पनि अब यहाँबाट निस्केर गइसकेपछि कहिले यस्तो काममा नलाग्नु र अरूलाई पनि नलगाउनु। सक्छौ भने समाजमा चेतना फैलाउनु साथी हो।
साहब, अब के गर्ने यिनीहरूलाई?
यिनीहरू विभिन्न कारणबाट लागु औषधको दलदलमा फँसेका रहेछन्। यिनीहरूको खासै त्यति धेरै ठुलो गल्ती चाहिँ रहेनछ। अब यिनीहरू जस्तै लागु औषधको दलदलमा फँसेका युवा युवतीहरूको लागि काउन्सिलिङ गर्ने एकजना सरलाई मैले फोन गरेर बोलाइसकेको छु। उहाँ आउनुहुन्छ अनि उहाँको निगरानीमा कागज गरेर यिनीहरूलाई पठाइदिउँला।
हस् सर। सर, हजुरले फोन गर्नुभएको रहेछ, एकजना सर भेट्न आउनु भएको छ बाहिर।
लिएर आउनु भित्रै।
सर नमस्ते।
नमस्ते, बस्नुहोस् न सर।
हस्, धन्यवाद सर। अनि सर
अघि हजुरले फोनमा के युवाहरूको कुरा गर्दै हुनुहुन्थ्यो नि, खासमा कुरा के हो?
ए, तपाईँसँग मैले लागु औषध दुर्व्यसनको दलदलमा फँसेका युवा युवतीहरूको कुरा गरेको थिएँ। ती युवा युवतीहरू भनेको यिनीहरू नै हुन्। अब यिनीहरूले एउटा ठुलै अपराध पनि गरेछन्, आफ्नै साथी समूहको अथवा भनौँ आफ्नै साथीको हत्या पनि गरे। हत्या गर्ने मूल नायकीलाई चाहिँ हामीले अदालतको प्रक्रियामा अगाडि बढाइदिइसकेका छौँ। यिनीहरूलाई चाहिँ तपाईँ जस्तै मान्छेको आवश्यकता देखेर मैले तपाईँलाई फोन गरेर बोलाएको। अब यिनीहरूलाई के गर्ने, कस्तो गर्ने अथवा समाजमा कसरी पुनर्स्थापना गराउने भन्ने कुरामा तपाईँसँग छलफल गरौँ अथवा त्यसपछि तपाईँको जिम्मा लाएर बाहिर यिनीहरूलाई फर्काइदिउँ तपाईँको जिम्मामा।
हुन्छ नि सर, यो त हामीहरूको कामै हो। अब उहाँहरूलाई लगेर समाजमा कसरी सकारात्मक सोचका साथ पुनर्स्थापना गराउने त्यो म हेर्छु नि सर। तपाईँहरू जस्तै युवाहरू जो लागु पदार्थमा फस्नु भएको हुन्छ उहाँहरूलाई सकारात्मक सन्देश दिँदै समाजमा रूपान्तरण गर्ने, उहाँहरूलाई पुनर्स्थापना गर्ने काम गर्दछु। तपाईँहरू लागु पदार्थको बारेमा बुझेर अथवा नबुझेर यसको दलदलमा फसिसक्नु भएको छ। तपाईँहरूको अवस्था निकै गम्भीर पनि भइसकेको छ। तपाईँहरूले एउटा निकै जघन्य अपराध पनि गरिसक्नु भएको छ। जति बेलासम्म तपाईँहरूले भित्रै आत्मादेखि आफूले दृढ सङ्कल्पका साथ म सुध्रिन्छु भन्ने चाहनु हुँदैन, त्यति बेलासम्म केही पनि गर्न सकिँदैन। बाँकी सबै कुराहरू तपाईँकै हातमा छ।
हामी सबै अब सुध्रिन चाहन्छौँ सर। जानेर या नजानेर हामी यो कुलतमा फसिहाल्यौँ। के यो सम्भव छ त? हामी सक्छौँ त सुध्रिन?
किन नसक्नु? तिमीहरूले कुलतमा फसेर आफ्नो समय र आफ्नो स्वास्थ्यलाई केही हदसम्म त बिगारेको छौ नि। अब तिमीहरूले आफ्नो आत्माबाट सुध्रिने केही दृढ सङ्कल्प लियो भने तिमीहरू सुध्रिन सक्छौ। त्यसको लागि म छु नि, म तिमीहरूलाई सहयोग गर्छु नि। तर तिमीहरूले सकारात्मक सोचका साथ म सुध्रिन्छु भन्ने एउटा दृढ सङ्कल्प चाहिँ लिनुपर्छ।
हुन्छ सर।
हेर्नुहोस्, तपाईँ जस्तो युवाहरू जो कुलतमा फस्नु भएको थियो उहाँहरूलाई हामीले पुनर्स्थापना गरिसकेको छौँ। अब आजको दिनदेखि तपाईँहरू पनि जो कुलतमा फस्नु भएको युवाहरू छ उहाँहरूलाई सँगसँगै लगेर उहाँहरूलाई पुनर्स्थापना गर्ने कार्यमा सँगसँगै हातौँला गरेर चाहिँ अगाडि बढाउनु। सर, उहाँहरू अझै सुध्रिन चाहिराख्नु भएको छ। तपाईँ यहाँको प्रक्रिया पुरा गर्नुहोस्, म उहाँहरूलाई लगेर परामर्श दिने काम गर्छु।
र तिमीहरू तिनैजना पालै पालो आएर यहाँ सहयोग गरिदेऊ त।
हुन्छ सर,
हुन्छ सर, अब उहाँलाई तपाईँले लान सक्नुहुन्छ। समाजमा फेरि पनि पुनर्स्थापना गराउने काम तपाईँहरूको
हुन्छ सर, यो मेरो जिम्मेवारी भयो सर। म उहाँहरूलाई समाजमा लैजाने, उहाँहरूलाई पुनर्स्थापना गर्ने काम गर्छु।